सडक र यातायात मुख्यतया आज चाडको नजिकै आएर हामी विशेष बैठक गरिरहँदा अस्तव्यस्त छ। अब यो गफैमा मात्र सीमित हुने हो कि कार्यान्वयन हुने हो, प्रश्न अगावै आयो। विदेशबाट पाहुना आउनुहुन्छ तर जनता गुड्ने सडक समय सीमा दिँदा पनि त्यो समय सीमाभित्र नबनेको अवस्था। म पोखरा कास्की क्षेत्र नम्बर 1 को प्रतिनिधि पात्र। पोखरा मलाई लाग्छ महिनामा म 5-7 पटक सदन स्थगित भएको बेलामा आफ्नो क्षेत्र घुम्ने गरी यात्रा गर्नुपर्छ, तर यात्रा गर्दा यात्राको दुःख आफ्नै ठाउँमा छ। किलोमिटरमा गन्ने हो भने 90 किलोमिटर छ, तर मुगलिनबाट मात्र लाग्छ 5 घन्टा। मलाई लाग्छ सडक विभागले अथवा नेपाल सरकारले चाइनाको कुन कम्पनीलाई दियो, त्यो चाइनाको कुन कम्पनीले नेपालीको कुन झोले ठेकदारलाई दिएको छ थाहा छैन। यसमा चाहिँ सडक विभागको चाहिँ विशेष ध्यान जाओस्। यहाँ चाहिँ झोलामा चाहिँ ठेकदारको लाइसेन्स लिएर हिँड्दालाई मारमा पारेर चाहिँ नेपाल सरकारको बजेट वर्ष पाउने अवस्था तपाईँ हामी कसैलाई पनि छैन। त्यो छुट हामी जुन जुन निकायमा तत्त निकायमा छौँ सबैको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र सचिवज्यू सडक विभागमा आउनुभएको कति भयो, मलाई लाग्छ धेरै भएको छैन, तर यहाँभन्दा अगाडिका सचिवज्यूहरूले आफू त्यो एउटा प्रतिष्ठित ठाउँमा बसिरहँदा के के निर्देशन गर्नुभयो गर्नु भएन उहाँहरूलाई थाहा होला। तर अहिले जो हुनुहुन्छ हाल सचिवज्यू, तपाईँले आफ्नो कार्यकालभरि चाहिँ एउटा जनताले सुख पाउने गरेर चाहिँ सडक छिटोभन्दा छिटो निर्माण गरिदिनु हुन पनि तपाईँको निर्देशन दिइदिनुहुन्छ भन्ने पनि म विशेष आशा राख्दछु। र अर्को कुरा, राष्ट्र समुन्नत हुने भनेर देखाउने भनेको सडकले हो। र चाडबाडको कुरा गर्दैछौँ, लजिस्टिक बिजनेस ट्रक यातायात व्यवसायीहरूले जनताले खानेदेखि नुनदेखि सुनसम्म ढुवानी गर्ने भनेको ट्रक यातायात व्यवसायीहरू हुन्। आज आएर देशको चाहिँ अर्थतन्त्रमा ठुलो भूमिका खेल्ने यातायात व्यवसायीहरू, ट्रक यातायात व्यवसायीहरू मरिराखेको अवस्था तपाईँ हामीले टुलु टुलु हेरेर मात्र बसेका छौँ। कार्यान्वयनमा हामी कसैको चाहिँ ध्यान गएको जस्तो देख्दिनँ म। ट्रक व्यवसायको पीडा छुट्टै छ। नेपाल सरकारले लागू गरेको भाडा पनि ती व्यवसायीले पाएका छैनन्, तर आफ्नो दुःख कष्ट लुकाएर आफ्नो घर सम्पत्ति बेचेर तपाईँ हाम्रै हरेक कुराहरू परिपूर्ति गर्नको लागि ट्रक व्यवसायहरू अझै पनि आफ्नो धन सम्पत्ति बेचेर पनि यो पेसामा आबद्ध भइराखेका छन्। र अर्को कुरा, त्यो ट्रक ढुवानीलाई नेपाल सरकारले लागू गरेको भाडा बिचमा को खेलेर चाहिँ त्यो नेपाल सरकारले लागू गरेको भाडा पनि ती व्यवसायीहरूले पाएका छैनन्। म सम्बन्धित मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। ती व्यवसायले नेपाल सरकारले तोकेको भाडा दिलाइदिनु हुन कस कसको निर्देशन कहाँ कहाँ लागू गर्नुपर्ने हो त्यो लागू गरिदिनु हुन पनि म मन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गराउँछु। र अर्को कुरा, अब दसैँ तिहार छ, अब यात्रा काठमाडौँबाट मात्र होइन, यात्रा जनताहरू आफ्नो घरमा जानको लागि देशको जुन जुन सहरमा आफ्नो श्रम अथवा आफ्नो काम विशेष गरेर बस्नु भएको छ उहाँहरू आफ्नो घर फर्किनु पर्ने हुन्छ। र बस व्यवसायको पीडा पनि अर्कै छ। नेपाल सरकारले पिच बाटोको भाडा तोकिदिएको छ, तर बस व्यवसायी भन्छन् सडक पिच छैन, खाल्टाखुल्टी छ, हामीलाई खाल्टाखुल्टीको भाडा चाहिन्छ भनेर एकातिर चाहिँ उनीहरूको चाहिँ एउटा समस्या सुनाइराखेका छन्। म प्रतिनिधि पात्र र यो पेसालाई पनि नजिकबाट निहालिरहेको हुँदा म विशेष त मन्त्रीज्यूलाई विशेष विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, मन्त्रीज्यू आज हुनुहुन्छ, मैले मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा महानगरपालिका महेन्द्र गुफामा रहनुहुने जनताहरूले उक्त मध्य लोक पहाडी मार्ग बन्दै गर्दाखेरि एउटा त्यहाँको बस्ती नै उजाडिने समस्या खडा भएको छ। यसमा पनि मन्त्रीज्यू र सम्बन्धित निकायका तत्त कर्मचारीज्यूहरूको चाहिँ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र चाडबाडले धपक्कै छोप्यो भनेर हामीले यो बैठक नराखौँ। अब मुगलिनदेखि पोखराको सडक खण्ड मात्र बन्नुपर्ने होइन, देशका तत्त राजमार्गहरू कहाँ कहाँ सुरु गरिएको छ र सुरु गरिएको राजमार्गहरू समापन नभइकन फेरि अर्को राजमार्ग सुरु गर्ने बानी अब हामीले रोक्ने कि नरोक्ने? अब फेरि मुगलिनदेखि काठमाडौँको चाहिँ सडक खनिँदैछ। यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र हरेक कुराहरू एउटा काम सकिसके पछाडि अर्को काम हामीले सुरुवात गऱ्यौँ भने मात्र हामीले खोजेको सपना पुरा हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जति पनि समस्यै समस्या छ देशमा, समस्या सुनाएर मात्र अब समाधान त नहोला।
तर अब समस्या भएका चिजलाई सम्बन्धित निकायमा रहनुहुने आम सबै कर्मचारी ज्यूहरू र लगायत हामी पनि अनुगमनमा छिटोभन्दा छिटो सम्बन्धित ठाउँमा गएर चाहिँ अनुगमन गरेर पनि विशेष चाहिँ ठेकेदारहरूलाई जवाबदेही बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म।